नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। स्थानीय तहमा प्रदेशले अधिकृत खटाउने, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत प्रदेश सरकारले खटाउने प्रावधान सहितको विधेयक सङ्घीय सरकारले ल्याउन लागेको छ। सङ्घीय निजामती सेवाको गठन र सञ्चालनका सम्बन्धमा 48वटा नयाँ प्रावधानहरू समेटिएको विधेयकको मस्यौदामा यस्तो प्रावधान राख्न लागि छ। विधेयकको मस्यौदा अनुसार केन्द्रले अब प्रमुख प्रशासकीय अधिकृतहरूलाई सिधै स्थानीय तहमा नखटाई प्रदेशगत एकमुष्ट रूपमा मुख्यमन्त्री कार्यालयमा पठाउनेछ। त्यसपछि सम्बन्धित प्रदेशको मुख्यमन्त्री कार्यालयले नै स्थानीय तहहरूमा उनीहरूको पदस्थापना गर्नेछ। यो व्यवस्थापनले सङ्घीयताको कार्यान्वयनलाई थप प्रभावकारी बनाउने र स्थानीय तहमा कर्मचारी व्यवस्थापनलाई सहज तुल्याउने विश्वास लिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलद्वारा तयार पारिएको उक्त मस्यौदामा निजामती कर्मचारीहरूको आवश्यकको उमेर हद हालको 58 वर्षबाट बढाएर 60 वर्ष पुर्याउने प्रस्ताव गरिएको छ। प्रशासनिक क्षेत्रलाई अनुभवी जनशक्तिबाट लाभान्वित गराउने र कार्यक्षमतामा वृद्धि गर्ने लक्ष्यका साथ यो परिवर्तन गर्न लागि मन्त्रालयले जनाएको छ। ई बिडिङ प्रकरणमा थप दुई निर्माण कम्पनीका सञ्चालक पक्राउ। प्रोक्योरमेन्ट EGP प्रणालीमा अनधिकृत पहुँच पुर्याई ठेक्का विवरण हेरफेर गरेको आरोपमा थप दुई जना पक्राउ परेका छन्। नेपाल प्रहरी साइबर ब्युरोमा परेको उजुरीका आधारमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको थियो। त्यही क्रममा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर खटिएको प्रहरी टोलीले दुईजना अभियुक्तलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सिरहा घर भई हाल भक्तपुर बस्दै आएका 30 वर्षीय स्वदेश पोखरेल र नुवाकोट घर भई हाल काठमाडौँ बस्दै आएका 41 वर्षीय प्रकाश ढुङ्गाना छन्। पोखरेलले इन्कोन प्रालीका सेयरधनी तथा लेखापाल हुन् भने ढुङ्गाना कल्पवृक्ष बिल्डर्स प्रणालीका सञ्चालक छन्। प्रहरीका अनुसार उनीहरूले EGP प्रणालीमा पहुँच पुर्याई विभिन्न ठेक्काहरूको आर्थिक प्रभाव खोलिनु अघि नै सम्बन्धित कागजातमा हेरफेर गरेको आरोप दुवैजनालाई काठमाडौँका पेप्सी कोला र बालाजु क्षेत्रबाट पक्राउ गरिएको हो। हाल उनीहरूमाथि सङ्गठित अपराध निवारण ऐन 2070 अन्तर्गत समेत थप अनुसन्धान भइरहेको साइबर ब्युरोले जनाएको छ। यस घटनाले सरकारी खरिद प्रणालीको सुरक्षा र पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। प्रहरीले प्रकरणमा अन्य संलग्न व्यक्तिहरूको खोजी तथा थप अनुसन्धान जारी रहेको जनाएको छ। यही प्रकरणमा प्राप्रपा नेता एवं कालिका कन्स्ट्रक्सनका मालिक विक्रम पाण्डे पनि पक्राउ परेका छन्। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।